यङ भाइ बहिनीहरूसँग मेन्टल हेल्थ, यो मेन्टल वेलबिङको कुरा गरिरहँदा तपाईँहरूलाई त्यो एउटा पर्सेप्सन के परिरहेको छ भने मेन्टल हेल्थ भनेको मेन्टल इलनेसको कुरा मात्र हो। तर मेन्टल हेल्थ भनेको हाम्रो एउटा इलनेसको कुरा होइन, हामीलाई इलनेसको कुरा पनि गर्न जरुरी छ। किनभने जसरी हामी शारीरिक रूपमा एउटा मेन्टल शारीरिक रूपमा समस्यामा हुन्छौँ, त्यसै गरी मानसिक रूपमा पनि हामीलाई समस्याहरू पर्छ। त्यो विभिन्न किसिमको मेन्टल इलनेसबाट हामी यङहरू भल्नरेबल छौँ, मान्छेहरू त्यो एभ्रिडे लाइफमा स्ट्रगल गरिरहेका पनि छन्। तर मैले यहाँ मेन्टल हेल्थसँग जोड्न खोजेको कुरा जुन एउटा ब्रोडर हाम्रो सोसल इन्जिनियरिङ, पोलिटिकल इन्जिनियरिङको कुरा छ र मेन्टल हेल्थ, मेन्टल वेलबिङको कुरामा हामी अझ एउटा हायर लेभलमा पुर्याउन सक्यौँ भने त्यसले हाम्रो एउटा प्रोडक्टिभिटी, हाम्रो चाहिँ क्रिएटिभिटी र इनोभेसनमा सोसाइटीलाई एउटा धेरै ठुलो कन्ट्रिब्युसन पनि गर्न सक्छ। र त्यसमा हामीले खास मेन्टल हेल्थ, हाम्रो यङ्स्टरहरूको मेन्टल वेलबिङको प्रमोसनको लागि एउटा सोसाइटी, एउटा लार्जर सोसाइटीले उनीहरूप्रति ठुलो ट्रस्ट गर्न जरुरी छ र उनीहरूलाई उनीहरूको एउटा जुन एउटा इनोभेसन, एउटा क्रिएटिभिटी र उनीहरूले कन्ट्रिब्युसन गर्न सक्ने जुन खालको इन्भाइरोमेन्ट हो त्यसलाई सपोर्ट पुग्ने गरी हाम्रो सोसल इन्जिनियरिङ र पोलिटिकल सिस्टम पनि बिल्ड गर्न आवश्यक छ। र यो डेभलपिङ कन्ट्रिजका युवाहरू र डेभलप्ड कन्ट्रिजका युवाहरूलाई हेऱ्यो भने हामीमा धेरै ठुलो भिन्नताहरू देख्छौँ। र हाम्रोमा के छ भने युवाहरूप्रति सोसाइटीले गर्न सक्ने कन्ट्रिब्युसनको धेरै सानो अपेक्षा छ। तर विकसित कन्ट्रीहरूले आफ्नो सोसाइटीलाई, आफ्नो पोलिटिकल सिस्टमलाई यति युथ सेन्ट्रिक गरेका छन् कि भोलि 15-16 वर्षको युवाले आफैले एउटा जिरोबाट एउटा कुनै बिजनेस सेटअप गरेर, कुनै एउटा कुनै नयाँ आइडियाजहरूमा काम सुरु गरेर उसले 5-7 वर्षको उमेरमा ऊ मिलियनर, बिलियनर बन्न सक्छ र त्यस्ता उदाहरणहरू धेरै छन्। तर हाम्रोमा केसमा भने युवाहरू भनेको भोलि डेभलपिङ कन्ट्रिजका युवाहरू त डेभलप्ड कन्ट्रिजहरूमा एउटा फिजिकल लेबरको लागि काम गर्न जाने फोर्स हो जस्तो गरी ट्रिटमेन्ट गरिँदैछ। र यो खालको पर्सेप्सनमा हामीले परिवर्तन गर्न जरुरी छ। र यो परिवर्तन भनेको के भने भोलि युवा हाम्रा गहना हुन् भनेर मात्र हुँदैन। इन्जिनियरिङ, हाम्रो पोलिटिकल इन्जिनियरिङ चाहिँ युथ सेन्ट्रिक हुन जरुरी छ। हामीले हाम्रा युवाहरू वास्तवमा यो जुन 15, 16, 20 वर्षका जुन युवाहरू नेपालका युवाहरू हुन् अथवा डेभलपिङ कन्ट्रिजका युवाहरू हुन् र भोलि अमेरिका, युरोपियन युवाहरू हुन्, उनीहरूको एउटा जुन रियल उनीहरूभित्रको चाहिँ पोटेन्सियलमा भिन्नता छैन। तर हामीलाई हाम्रो पोलिटिकल सिस्टम जुन हामीले फेस गर्नुपर्छ, जुन ब्युरोक्रेसी छ, जुन हामीलाई एउटा सपोर्टिभ छैन, तर ती विकसित देशहरूमा त्यो युवाहरूले आफू फ्रेन्डली हुँदाखेरि उनीहरूले धेरै कन्ट्रिब्युसन गर्न सकेका छन्। तर हाम्रोमा युवाहरू फ्रस्ट्रेटेड हुनुपर्ने, भोलि एउटा लाइभलीहुडको लागि यहाँ केही गर्नु नसकेर विदेश हिँड्नुपर्ने जुन खालको एउटा इन्भाइरोमेन्ट छ, यसलाई अन्त्य गर्ने हामीलाई इन्जिनियरिङ डेभलप गर्न जरुरी छ। र पोलिटिकल सिस्टममा पनि हामीले विशेष गरी युथ सेन्ट्रिक सिस्टम बिल्ड गर्न जरुरी छ। र त्यो भोलि एउटा एल्डर जेनेरेसनले युवालाई हस्तान्तरण गर्ने कुरा होइन, यो यङ जेनेरेसनले, युवा पुस्ताले भोलि विदेशतिरका युथहरूलाई उदाहरण मानेर पनि आफूले आफ्नो स्पेसलाई रिक्लेम गर्न हामीले थाल्नु पर्ने हुन्छ।